चिकन यहाँ पाक्न पनि पाकेको छैन राम्रोसँग, उहाँ खाइसक्नु भयो निकालेर न। एउटा पिस भाग कम भयो, एउटा पिस कम भयो तपाईँको, एउटा पिस कम भयो तपाईँको।
मुस्किल छैन।
सो हेलो नमस्ते, welcome back to my new vlog guys. बिहान चाहिँ ब्लग बनाउनु पाएन, बिर्सेर गएको थिएँ। सो अहिले चाहिँ म ड्युटीबाट आउने बित्तिकै भिडियोहरू एडिट गरेर अपलोड गरिसकेको थिएँ। सो बल्ल स्टार्ट गरेँ ब्लग। यहाँ चाहिँ मैले दाइलाई चिकन चाहिँ मैले पकाउँछु र मैले चाहिँ दाइलाई भनेको छु, दाइ प्याजहरू काटेर राखिदिनु, म चाहिँ बाहिर गएर चाउचाउ लिएर आउँछु, किन भन्दाखेरि दाइलाई भोक लागेको छ कि खाने हो। सो अहिले चाहिँ म बाहिर जानु लागेको छु। लास्टै घाम छ, घाम त लास्टै छ, घाम छ। क्याप लगाउँछु, क्याप। मेरो नेपाल लास्टै घाम छ कि गाइस यार। म चस्मा लगाउने चाहिँ बिर्सिहालेँ यार। म त खासै बिर्सिन भन्दा पनि म त त्यति साह्रो गर्मी छैन होला भनेको थिएँ। सो अहिले लास्टै चर्को घाम छ कि म आँखा पोलिरहेको छ यार। सो गाइस म चाहिँ दोकानमा आइसकेको छु र मलाई राईको साग पनि चाहिएको थियो, तर राईको साग छैन। म यहाँबाट चाहिँ चाउचाउ लिन्छु होला एउटा दुईवटा प्याकेट। कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ नेपाली भाइ भाइ कहाँ छ गाइस यार? चाउचाउ लिएर चाहिँ रुममा भर्खरै आइपुगेँ। दाइ चाउचाउ तर एउटा मात्रै पाएँ है, किनभने मार्केटमा अब आउन छोडेर हुन्छ। भयो चाउचाउ भन्छ क्या खोइ।
मुस्किल छैन।
सो यहाँ दाइले चाहिँ सबै थोकहरू रेडी गरेर राखिदिइसक्नु भएको छ। दाइ यहाँ भुजा यहाँ छ है, हो कि होइन? होइन छैन र भुजा भन्नुपर्छ, भुजा पनि लगाउनु त थोरै भनेर सोचिरहेको थिएँ। गाइस मजाले चटपटहरू पनि मजाले खाइयो। सो अब चाहिँ फटाफट खाना बनाउनु पर्यो। यहाँ हाम्रो दाइले चाहिँ मासु केलाउँदै हुनुहुन्छ।
मासु।
सो सबभन्दा पहिला चाहिँ दाललाई तड्का मारेर साइडमा राखिदिनु पर्छ, अनि त्यसपछि बल्ल चिकनलाई बनाउने। मासु मासु खाने गाइस, मासु। गाइस यहाँ चाहिँ हाम्रो दालमा चाहिँ हाम्रो जनक दाइले तड्का हान्दै हुनुहुन्छ। सो हेरौँ तड्कामा के के युज गर्नुहुन्छ दाइले। हाल्नु।
त्यसरी काटेको यसमा हाल्छ, यसमा हालेर चाहिँ लगाएको छ खै। भयो।
वाह! सो हाम्रो दाइले चाहिँ आज दालमा तड्का गरिदिनु भयो, तड्का भन्दा पनि दालमा तड्का गरिदिनु भयो, हानिदिनु भयो क्या। सो अब म चाहिँ मासु पकाउँछु होला क्या, मासु मासु
नदेखाउ।
नदेखाउ ए।
भयो क्या।
सो गाइस अब चाहिँ म मासु बनाउन गइरहेको छु। यहाँ दाइले चाहिँ मलाई काटेर दिनुभएको छ मजाले। अब खडा मसला यहाँ अलरेडी मैले हालिसकेको छु, अब प्याज हालिदिन्छु। माथिबाट स्वाद अनुसार नुन हालिदिन्छु, नुन हाल्यो भने छिटो पाक्छ। गाइस यहाँ चाहिँ मैले प्याजलाई हल्का ब्राउन गरेपछि माथिबाट जिन्जर गार्लिकको पेस्ट पनि हालिदिएको छु, हेर्न सक्नुहुन्छ। यसलाई पनि मजाले भुट्छु, अनि त्यसपछि बल्ल मैले माथिबाट मासु हाल्छु, अनि त्यसपछि मसला हाल्छु। सो यहाँ चाहिँ मजाले जिन्जर गार्लिक पेस्ट पाकिसकेको छ। सो अब चाहिँ मैले यो मासु पनि हालिदिन्छु, यसलाई मजाले भुट्छु गाइस।
अब माथिबाट मसला हाल्न पर्यो, चिकन मसला, जिरा पाउडर, बेसार मसलाहरू पनि हालेर यसलाई मजाले मिक्स गरेर ढाकिदिएको छु। एकदम स्लो फ्लेममा छोडिदिन्छु 5-10 मिनट जति, अनि त्यसपछि बल्ल आएर चेक गर्छु। भात पनि लगभग हुन लागेको छ, भइसक्यो होला भात त, बन्द गरिदिन्छु। सो 5-10 मिनटपछि चेक गर्छु के कस्तो भयो भनेर। सो गाइस चिकन यहाँ पाक्न पनि पाकेको छैन राम्रोसँग, खाइसक्नु भयो निकालेर न। एउटा पिस भात कम भयो, एउटा पिस कम भयो तपाईँको, एउटा पिस कम भयो तपाईँको।
मुस्किल छैन।
सो गाइस यसमा चाहिँ माथि एउटा मैले साग पनि मिसाइदिएको थिएँ, हेर्नु न। पानी नहालिकन पकाएको गाइस। सो गाइस सो लगभग मैले चिकन पनि मासु पनि पकाएर रेडी गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो मनिष दाइले चाहिँ मासु खानुहुन्न र दाईको लागि चाहिँ साग जनक दाइले भुट्दै हुनुहुन्छ। सो लगभग सबै रेडी भइसकेको छ। आज मनिष दाई हुनुहुन्न, मनिष दाई काममा हुनुहुन्छ, अहिले ढिलो आउनुहुन्छ होला। सो हामीहरूले खान्छौँ, दाईलाई राखिदिन्छौँ। सो आज चाहिँ लिम्बू दाई हुनुहुन्छ सँगै। साग भात खाऊँ, भात खाऊँ, भात। सो गाइस फाइनली हामी खाना खान लाग्छौँ। हेर्न सक्नुहुन्छ र पहिलाभन्दा पनि राम्रो हुँदै गएको छ मेरो नेपाली ल्याङ्ग्वेज। किन हाँस्दै हुनुहुन्छ भन्नु त?
सेम केटी देखिरहेको छ।
आज चाहिँ हामीसँग लिम्बू दाई पनि हुनुहुन्छ। आज दाईको छुट्टी।
झन् यो गीत थाहा छैन? यो गीत थाहा छैन?